म केही कुरा मात्रै यो शिरोमणिको सुरुदेखि जन्मकालको केही अंश यहाँहरूसित सेयर गर्न चाहन्छु। यो विद्यालयमा 20 जना मात्रै, 1 देखि 3 सम्म 20 जना मात्रै विद्यार्थी भयो। अब यो स्कुल राख्न सकिन्न भनेर कतिपय जान्नुभयो होला, कतिपय त्यतिखेरको अभिभावक पनि हुनुहुन्छ होला। 5100मा विद्यालय नै बेच्नु भएको थियो। 1100 बैना लिएर 5100मा यो विद्यालय चाहिएन भनेर बेच्नु भएको थियो। म गाविस अध्यक्ष थिएँ, मलाई त्यो खबरै भएन। त्यसपछि मैले थाहा पाउने बित्तिकै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो भागवत चौधरी नाम थियो, भगवत भनेर चिनिन्थ्यो। अनि उहाँलाई बोलाएर तपाईँलाई कारवाही गर्छु भनेपछि त्यो पैसा फिर्ता गरेर फेरि सिर्जना गरेको यो विद्यालय हो। त्यस कारणले केही भावनात्मक रूपमा त्यतिखेरदेखि मैले 6 महिनासम्म व्यक्तिगत पैसा 1500 मासिक, त्यति 50-51 सालको 1500 धेरै कुरा हो। 1500 हाम्रो एक नारायण तिमल सिन्हा सरलाई मेरो व्यक्तिगत पैसा लिएर 6 महिनासम्म यो विद्यालय धान्नको लागि पठाएर यो विद्यालय आज यत्रो धेरैभन्दा धेरै विद्यार्थीहरू पढाउन सक्ने 5सम्ममा यो पहिलो नम्बर हो। 217 जना 1देखि 5सम्म विद्यार्थी भएको विद्यालय पहिलो धेरै विद्यार्थी भएको। त्यस कारणले म आमा आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरू, मैले देखेको छु राजा मावि जो सुविधा सम्पन्न भएको विद्यालयको दैलोको विद्यार्थी अभिभावक यहाँ आउनुभएको छ। माथि खानेपानी ट्याङ्की ज्ञानज्योति माविको दैलोको अभिभावकहरूको अनुहार देखाएको छु। राजा मावि जान सक्ने योभन्दा नजिक पर्ने अभिभावकहरूले यहाँ विद्यार्थी पठाउनु भएको छ। केही कुरा देखेर, केही कुरा बुझेर यो विद्यालयले हाम्रा विद्यार्थीहरू, हाम्रा बालबालिकाहरूको उज्जवल भविष्य केही राम्रो गर्छ भनेर विश्वास गर्नुभएको छ। म व्यवस्थापन समितिका साथीहरू र शिक्षक प्र लगायत सबै शिक्षक महिला मैत्री विद्यालय बनेको छ। अभिभावक सङ्घको पनि अध्यक्ष महिला, व्यवस्थापन समितिको पनि महिला, सबै शिक्षक साथीहरू महिला हुनुहुन्छ। त्यस कारणले एउटा अनुशासनले यो विद्यालयले विश्वास कमाएको छ। त्यही भएर अरू नजिक भएको विद्यालय सुविधा सम्पन्न राजा माविमा पढाएको भए त पक्की कोठा छ, 18वटा कोठा अहिले खाली छ, यहाँ भवन पुगेको छैन, यस्तो ठाउँमा ल्याउनु भएको छ। यहाँको व्यवस्थापन समिति र शिक्षक साथीहरूलाई विश्वास गरेर अभिभावकहरूले बच्चा दिनुभएको छ। तपाईँको बच्चा भोलि यो देशको जिम्मेवार नागरिक बनाउनको लागि आज बर्दघाटका केही विद्यार्थीहरूले देशमै नाम चलाइदिएको छ। क्रिकेटमा हाम्रो रोहित भाइले, फुटबलमा हाम्रो विमल घरती मगरले, त्यस्ता थुप्रैले। त्यस कारणले भोलि यी बालबालिकाहरू यो देशको जिम्मेवार नागरिक, बर्घाटलाई चिनाउने विद्यार्थीहरू निर्माण उत्पादन हुने ठाउँ हो। त्यस कारणले हामी।